सरस्वती प्राथमिक विद्यालयबाट म फेरि उकालो लागेँ। दुईवटा बाटो थियो, म पच्ची बाटो नहेरेर चाहिँ ओह्रालो बाटो लागेँ। यतै हो त जाने भोजे पहरा, ओह्रालो पो झाऱ्यो त यता यो बाटोले त। आमा माथि भ्यू टावर जाने यही बाटो हो, उताबाट हो? यो बाटो कहाँ पुग्ने हो? घुम्टी? ए ए ए हस्, यताबाट चाहिँ घुम्टी पुग्दो रहेछ गाई। म चाहिँ फर्केँ है त, त्यही गच्ची बाटो जाने हो। हस् धन्यवाद। धन्नै उहाँलाई नभेटेको भए म कहाँ पुग्दो रहेछ कि, घुम्टी पुग्दो रहेछ। घुम्टी हुने भने कहाँ हो त्यो पनि थाहा छैन। यहीँबाट कच्ची बाटो जानुपर्दो रहेछ। तर हर्षपुर, हर्कपुर नै होइन रहेछ, हर्षपुर रहेछ नि त। यही बाटो हो, यो कच्चो बाटो रहेछ नि त। यो त्यहीँ एउटा बोर्ड राखिदिएको भए बबाल हुन्थ्यो। बोर्ड पनि रहेछ तर बोर्ड राखेको छैन। हर्कपुर जाने बाटो यस्तो कच्ची रहेछ नि त यहाँनिर त। पर्यटनलाई खासै काम लाग्दैन होला। यहीँ माथि देखिसकेको छु। यहाँनिर चाहिँ अलि उकालो भयो, ढलान गरेको रहेछ गाउँ हर्षपुर, सागे हर्षपुर रहेछ गाई। ओहो, सागे खोलाको त्यो फाँट त बबाल देखिँदो रहेछ नि त। भ्यू टावरबाट अलिक बढी देखिन्छ होला। ओए यस्तो गाडी पनि नहिँड्ने जस्तो छ त बाटो त, एक्लै हिँड्न पनि डर डर लाग्छ क्या। यस्तो देखिरहेको ए यता पो हो क्या हो। वा, हिमाल पनि यस्तो फुलेको छ कि फेरि अन्नपूर्ण माछापुच्छ्रे घोडेस हिमाल भन्छ कि त्यो। मलाई त्यो हिमालको नाम थाहा छैन कि, कसैले पनि भनिदिँदैन मलाई। अन्त अन्नपूर्ण र माछापुच्छ्रे चाहिँ वा त्यो गाउँ त बबाल रहेछ नि त। ऊ अलि फर्किँदाखेरि फेरि घाम डुबिसक्छ क्या हो। माथिबाट कतिको देखिन्छ, माथिबाटै गएर खिच्छु ल म फोटोहरू। यो बाटो हल्का कच्ची रहेछ तर त्यस्तो अप्ठ्यारो चाहिँ छैन। नयाँ नयाँ मान्छेहरूलाई त अप्ठ्यारै हुन्छ, नयाँ राइडरहरूलाई। आमा भ्यू टावर पुग्ने कताबाट? यही बाटो हो? हो, हस् धन्यवाद। घाँस काट्नुभयो तपाईँहरू? केलाई दिने यस्तो सुकेको घाँस? ए त टन्नै काट्नु भयो रहेछ नि त। ए यो खर त बेसी त्यो पश्चिमतिर भिरबाट कस्तो काटेर झार्थ्यो नि त समूहमा, त्यस्तै गर्नु लाग्नु भयो क्या उहाँहरूले। सागे हर्कपुर भन्छ कसैले, कसैले हर्षपुर भन्छ, त्यो खरको पनि ख भन्छ नि त, त्यही भएर कसैले स पढ्छ त्यसलाई, ओ तिख्रा, कसैले स पढ्छ त्यसलाई, कसैले ख पढ्छ, त्यही भएर नाम चाहिँ कन्फ्युज भयो म चाहिँ। सुन्नमा चाहिँ आउँदा चाहिँ अरूले भन्दा चाहिँ हर्षपुर भनेर हर्कपुर भनेर भन्छन्, तर के हो मलाई थाहा छैन। यहाँको स्थानीयहरूलाई बुझ्नुपर्छ। यो ठाउँ पनि यस्तो बबाल रहेछ नि त, हिमाल त यस्तो दामी फुल्दो रहेछ। मर्निङमा आउनु पर्ने रहेछ के अरे, म अलिक चाँडो भएछु जस्तो लाग्यो। नयाँ राइडरहरूलाई चाहिँ अलिक गाह्रै पर्छ यो बाटो हिँड्नलाई। हाम्रो 150 पल्सर चाहिँ के कच्ची के पिच होइन, अफ रोड राम्रो रोड सबमा कन्द्रङ कन्द्रङ खिच्दा स्पिड बलियो हुन्छ के हो।
खासै खर्च पनि छैन अहिलेसम्म, किनेको 3 वर्ष भइसक्यो। ओ यहाँ माथि रहेछ हौ, फेरि मन्दिर रहेछ कि अब देखाएको। यो के रहेछ यहाँ, के देखाइरहेछ? पोखरी पनि रहेछ यहाँ त, पोखरी रहेछ। के देखाएको यो? होमस्टे हो कि के हो? डाँडा गाउँ फास्ट फुड पसल, यहाँ पसल रहेछ गाइस। खाजा खानको लागि चाहिँ यहाँ पाइँदो रहेछ। दाइ यो ठाउँको नाम के हो नि?
डाँडा गाउँ हो।
डाँडा गाउँ। ए माथि भ्यू टावर जाने बाटो हो नि है।
पऱ्यो।
वार्ड नम्बर कति पर्छ ब्यासको यो?
वार्ड नम्बर 7 म्याग्दी गाउँपालिका।
7। ए म्याग्दी गाउँपालिका। हस् धन्यवाद दाइ। वार्ड नम्बर 7 पर्दो रहेछ नि त। म त 5 6 7 2 3वटा वडा क्रस गरिसकेको छु मैले। यहाँ पुरानो शैलीको घर देखियो। यहाँ भोगटे रहेछ। यहाँ त सुन्तला पनि हुन्थ्यो होला। ए सुन्तला रहेछ नि त। अलि राम्रोसँग उस गरेर मेहनत गरेर विधिपूर्वक गऱ्यो भने यो ठाउँमा सुन्तला चाहिँ हुन्छ, गुलियो हुन्छ यस्तो ठाउँको सुन्तला फेरि यसरी सिँचाइ पनि चाहियो। फेरि सिँचाइको यस्तो डाँडा डाँडामा चाहिँ समस्या के हुन्छ भन्दाखेरि सुन्तला त पाकिरहेको रहेछ। के हुन्छ भन्दाखेरि सबभन्दा पानीको समस्या हुन्छ कि। पानी अहिले त अब जमाना फेरिसक्यो होइन, पानी लिफ्टिङ गरेर कस्तो कस्तो डाँडामा पुऱ्याइसक्यो। तर पहिला पहिलाको मान्छेहरू बिना पानी पनि, पानी नहुँदा पनि यति माथिसम्म माथि माथि डाँडा डाँडामा बस्ती बसाल्नु हुन्थ्यो रहेछ कि। हाम्रो मानुङ डाँडाकै कुरा गरौँ न, हामी मानुङ डाँडा, हाम्रो दुबुङ डाँडा होइन, दुबुङ डाँडामा पनि पानी लिफ्टिङ गरेको कति अगाडि, धेरै वर्ष अगाडि नै लिफ्टिङ गरेको भने त्यहाँ चाहिँ सोलरबाट तानेको थियो। म्याग्दे गाउँपालिका वार्ड नम्बर 7। ल भ्यू टावर चाहिँ यस्तो देखेको होला। ओ भैँसीले हान्छ कि हो। हिमाल यस्तो बवाल खुलेको छ कि म चाहिँ सिधै भ्यू टावरमा जान्छु। कोदो सुकाउँदै हुनुहुँदो रहेछ यहाँ त। बुवा सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म चाहिँ ठ्याक्कै भ्यू टावरमा आइपुगेँ है त।